हामी रातिको 11:30 बज्दैछ, जङ्गलको बाटो हिँडिरहेछौँ।
हामी चाहिँ जङ्गलको बाटो एकदम गइसक्यो हाम्रो साथीहरू चाहिँ।
हाम्रो साथीहरू अगाडि गएर हामीलाई छोडेर नि।
यो चुली पोखरी जाने बाटो यो खुँडीबाट माथि हामी चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ यस्तो बाटो छ, भूत बङ्गलाको बाटो छ। हामी भूतलाई भेट्न जाँदैछौँ आज।
11:30 बजेछ घडीको अहिले टाइम छैन,
ठ्याक्क 12 बजे नै हामी भूतसँग मिटिङ कार्यक्रम छ, हेरौँ के हुन्छ।
गएर भेट्छौँ। 11:30 अहिलेको चुली पोखरी पुग्दाखेरि 1 बज्छ होला।
ठ्याक्क 12 बजे 1 बजे
हाम्रो उकालो चढ्दा चढ्दा सास पनि स्वा स्वा भयो जस्तो फिलिङ आइरहेछ।
बढिरहेको छ। ल गाइजहरू हेर्न सक्नुहुन्छ है त।
Hello guys, I love you.
ल Love you guys, support गर्नु होला। सक्नुहुन्छ हाम्रो यादव सरकार टक टक चढ्दै हुनुहुन्छ चुली पोखरी जाने बाटोमा।
I love you guys.
Love you guys.
म नसकेर बसेको म यहाँ छु है।
हाम्रो के
Finally हामी चुली पोखरी आइपुग्यौँ।
चुली पोखरी। ल guys,
The Voice of Nepal season 6 को रनर अप
रमाइलो,
तिमी उता ग्राभल ठाउँमा जाउँ त, ग्राभल ठाउँमा, सिधा ठाउँमा जाउँ त।
हामी रमाइलो छ गाइस।
ब्याक क्यामेराबाट, ब्याक क्यामेरा होइन, फ्रन्ट क्यामेरा होइन। ओइ किन नजाउँ न हो।
खुडीबाट झरेको तल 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 खुडी पोखरी।
आज हामी the Voice of Nepal season 6 का
छैन छैन छैन।
लिम्बूलाई भेट्दैछु, नगेन
नगेन लिम्बूलाई भेटेर चाहिँ हामी टक्क अब जाँदैछौँ है गाइस। मेरो युट्युब च्यानलमा हजुरहरूलाई चुली पोखरीबाट हामी झर्दैछौँ।
मेरो पनि सब्सक्राइब गरिदिनु होला जीवन लिम्बू।
हाम्रो सोल्टीको पनि जीवन लिम्बू च्यानल छ। ल गाइजहरू, हामी आज खुडी आएको थियौँ, रमाइलो गर्दैछौँ है गाइजहरू। ल हामी चाहिँ एकदम होइन रमाइलो गर्दैछौँ। नगेन लिम्बूलाई भेट्न जाँदैछौँ हामी अब। ल गाइजहरू, हामी चाहिँ राति खुडीबाट I love Kuinetar लेखेको ठाउँमा आएको छु। देख्न सक्नुहुन्छ उता माथि चाहिँ चुली पोखरी जाने बाटो हो। यहाँ I love Kuinetar लेखेको छ। हाम्रो साथीहरू फोटो खिच्दै हुन्छ। अँध्यारो छ, फ्ल्यास लाइट बाल्छु। ल म फ्ल्यास लाइट बालेर खिच्दैछु। अन्धकार छ तैपनि म भ्लग बनाइरहेको छु साथीहरूलाई देखाउनलाई। हामी खुडीमा छौँ। यहाँ खुडीको पुल छ, उता खोला छ। ल साथीहरू हेर्न सक्नुहुन्छ रातिको भ्यू छ, माहौल छ। मलाई युट्युबमा सपोर्ट गरिदिनु हुने हजुरहरूलाई सबैलाई धन्यवाद। गुड मर्निङ खुडीबाट हजुरहरूलाई मेरो ब्लगमा देख्न सक्नुहुन्छ भ्युजहरू राम्रो राम्रो छ। हामी चाहिँ यहाँ होटलमा बसेर अब उठिसकेका छौँ। यतातिर देख्न सक्नुहुन्छ भ्यूहरू राम्रो छ है गाइस। खुडीमा यो होटलमा बसेका थियौँ। यहाँनिर होटलहरू त टन्नै उता उता पनि रहेछन्, यता पनि रहेछन्। हामी चाहिँ होटल बगैँचा, माथि छ बोर्ड, बगैँचा होटल लेखेको खोइ त। होटल बगैँचा एन्ड लजमा आएर बसेको थियौँ। राम्रो एकान्त ठाउँमा रहेछ, रुमहरू पनि राम्रो। हजुरहरू पनि आउनुभयो भने यहाँ आएर बस्न सक्नुहुन्छ। राम्रो छ यो पहाडको फेदी, पार्किङको सुविधा राम्रो, रुमहरू पनि राम्रो छ।
देख्न सक्नुहुन्छ यहाँ फायर क्याम्प गरेर पोलेर खान पनि सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ बसेर खाने गर्ने ठाउँहरू पनि राम्रो रहेछ। रिसेप्सनमा यहाँ छ, यता किचन रहेछ, देख्न सक्नुहुन्छ। अब माथि रुम देखाउँछु हजुरहरूलाई। यता चाहिँ रुमहरू पनि राम्रै रहेछ। एट्याच टोयलेट बाथरुम भएको रुम देख्न सक्नुहुन्छ। टोयलेट बाथरुम यहीँ नुहाउन ओर्न सजिलो तपाईँहरूलाई। यहाँबाट देख्न सक्नुहुन्छ भ्यूहरू पनि राम्रो भ्यू देखिने छ है गाइज। यो होटलमा चाहिँ टोटल 5वटा रुम रहेछ। 5वटा रुममा हामीले 3टा रुम चाहिँ बुक गरेर बसेको थियौँ। यता चाहिँ फायर क्याम्प गरेर बस्ने ठाउँहरू पनि रहेछ। हजुरहरूलाई राति बस्छु भन्दाखेरि गानासाना बजाएर टक्क यहाँ फर्निचरमाथि भित्र बस्दा पनि हुने रहेछ फायर क्याम्पमा। सिनहरू राम्रो। हस् गाइजहरू आउनु होला, म नम्बर पनि राखिदिन्छु। हाम्रो सोल्टीको होटल रहेछ।